बुधबार बिहान बर्दियाकी एक युवती ट्रान्सक्रिप्ट बनाउन किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय आइपुगिन्। बर्दियाबाट आफ्नो मामाको ट्रान्सक्रिप्ट बनाउन आएकी उक्त युवती त्रिवी प्राङ्गण पुग्दा उनलाई परीक्षा नियन्त्रण कार्यालय बल्खुमा ट्रान्सक्रिप्ट बनाउने जानकारी दिइयो। त्यसपछि उनी सरासर बल्खुतिर लागिन्। त्रिवीबाट केही तल आउने क्रममा एकजनालाई उनले सोधिन्, बल्खु जाने बाटो यही हो? प्रत्युत्तरमा उनले हो, यही बाटो हो, म पनि त्यतै जान लागेको, म त्यहीको कर्मचारी हो भन्ने जवाब पाइन्। उक्त जवाफ दिने अरू कोही नभएर त्रिवीका सहायक डिन बबुवालाल शाह थिए। त्यसपछि ती युवती सहायक डिन शाहसँगै बल्खुतिर आइन्। बाटोमा डिन शाहले उनीमाथि नराम्रो व्यवहार गर्दै आइरहेका थिए। सँगै हिँडाएर तल जंगलमा पुग्ने बेला शाहले एक दुई पटक सांकेतिक हिसाबले लछार पछार गरेका रहेछन्। अलि तल पुगेपछि उताबाट मोटरसाइकल आएछ। मोटरसाइकल आफ्नो साइडमा आइरहेको बेला पनि शाहले तपाईलाई मोटरसाइकलले ठोक्छ भन्दै आफ्नो अङ्गालोमा हाले। त्यो बेला पनि ती युवती धेरै प्रतिक्रिया जनाइनन्। अझै माथि पुगेपछि शाहले संवेदनशील अङ्ग छातीमा बेसरी समातेर जबरजस्ती करणी गर्ने मनसायले शाहले युवतीको स्तन बेसरी समाते। बेसरी समातेपछि उनी जोडले चिच्याइन् र बेहोस भइन्। एकजना बल्खु जान लागेका विद्यार्थी उक्त घटना देखेर त्यसपछि विद्यार्थी संगठनका नेताहरूलाई फोन गरेर बोलाए। जानकारी पाए लगत्तै अखिल क्रान्तिकारी र अनेरास्ववियु कार्यकर्ताले सहायक डिन शाहको कार्यकक्षमै गएर कालोमोसो दले। कालोमोसो दलेर उनलाई प्रहरीलाई बुझाए। ती युवतीले शिक्षा शास्त्र संकाय, उपकुलपतिको कार्यालय, शिक्षा अध्यक्षको कार्यालय, रेक्टरको कार्यालय र महानगरीय प्रहरी वृत्त कालीमाटीमा निवेदन दिएकी छिन्। निवेदनपछि प्रहरीले सहायक डिन शाहलाई पक्राउ गरेको छ। अखिल क्रान्तिकारी र अनेरास्ववियुले उनको राजीनामाको माग गरेको छ। एउटा प्राध्यापक जस्तो जिम्मेवार तथा विद्वत्त व्यक्तिबाट यस्तो निन्दनीय कार्य भएको भन्दै उनीहरूले शाहलाई बर्खास्त गर्ने माग गरेका हुन्। उनीमाथि कडाभन्दा कडा कारवाहीको माग गरेको छ। यो घटना अखिल क्रान्तिकारीको त्रिवी जिल्ला कोषाध्यक्ष प्रदीप भट्टसँग गरिएको कुराकानीमा आधारित छ। बुधबार बिहान बर्दियाकी एक युवती ट्रान्सक्रिप्ट बनाउन किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालय आइपुगिन्। बर्दियाबाट आफ्नो मामाको ट्रान्सक्रिप्ट बनाउन आएकी उक्त युवती त्रिवी प्राङ्गण पुग्दा उनलाई परीक्षा नियन्त्रण कार्यालय बल्खुमा ट्रान्सक्रिप्ट बनाउने जानकारी दिइयो। त्यसपछि उनी सरासर बल्खुतिर लागिन्। त्रिवीबाट केही तल आउने क्रममा एकजनालाई उनले सोधिन्, बल्खु जाने बाटो यही हो? प्रत्युत्तरमा उनले हो, यही बाटो हो, म पनि त्यतै जान लागेको, म त्यहीको कर्मचारी हो भन्ने जवाब पाइन्। उक्त जवाफ दिने अरू कोही नभएर त्रिवीका सहायक डिन बबुवालाल शाह थिए। त्यसपछि ती युवती सहायक डिन शाहसँगै बल्खुतिर आइन्। बाटोमा डिन शाहले उनीमाथि नराम्रो व्यवहार गर्दै आइरहेका थिए। सँगै हिँडाएर तल जंगलमा पुग्ने बेला शाहले एक दुई पटक सांकेतिक हिसाबले लछार पछार गरेका रहेछन्। अलि तल पुगेपछि उताबाट मोटरसाइकल आएछ। मोटरसाइकल आफ्नो साइडमा आइरहेको बेला पनि शाहले तपाईलाई मोटरसाइकलले ठोक्छ भन्दै आफ्नो अङ्गालोमा हाले। त्यो बेला पनि ती युवती धेरै प्रतिक्रिया जनाइनन्। अझै माथि पुगेपछि शाहले संवेदनशील अङ्ग छातीमा बेसरी समातेर जबरजस्ती करणी गर्ने मनसायले शाहले युवतीको स्तन बेसरी समाते। बेसरी समातेपछि उनी जोडले चिच्याइन् र बेहोस भइन्। एकजना बल्खु जान लागेका विद्यार्थी उक्त घटना देखेर त्यसपछि विद्यार्थी संगठनका नेताहरूलाई फोन गरेर बोलाए। जानकारी पाए लगत्तै अखिल क्रान्तिकारी र अनेरास्ववियु कार्यकर्ताले सहायक डिन शाहको कार्यकक्षमै गएर कालोमोसो दले। कालोमोसो दलेर उनलाई प्रहरीलाई बुझाए। ती युवतीले शिक्षा शास्त्र संकाय, उपकुलपतिको कार्यालय, शिक्षा अध्यक्षको कार्यालय, रेक्टरको कार्यालय र महानगरीय प्रहरी वृत्त कालीमाटीमा निवेदन दिएकी छिन्। निवेदनपछि प्रहरीले सहायक डिन शाहलाई पक्राउ गरेको छ। अखिल क्रान्तिकारी र अनेरास्ववियुले उनको राजीनामाको माग गरेको छ। एउटा प्राध्यापक जस्तो जिम्मेवार तथा विद्वत्त व्यक्ति।